दर्शकवृन्द, भनिन्छ हाम्रो असफलताको बाधक परिस्थिति होइन, हाम्रो हेर्ने दृष्टिकोण हो। र त भारतीय पूर्व राष्ट्रपति अब्दुल कलामले भनेका छन्, पानी परेको बेलामा अरू सबै चराले सुरक्षित वासस्थान खोज्छन्, तर चिलले बादलमाथि उडेर पानीको बेवास्ता गर्छ। परिस्थिति त एकै हो, यहाँ फरक दृष्टिकोण मात्र हो। नमस्कार, म रोशनी खत्री, मनि टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै पनि व्यवसायका नयाँ आइडियाले हामीलाई निकै उत्साहित बनाउँछ नै, तर के हामीले कहिले सोचेका छौँ आफ्नो सोचाइलाई व्यावसायिक कार्यान्वयनमा अघि बढाउन कसरी सोच्नु पर्ला, काम कसरी गर्नु पर्ला?
जहाँ प्रकृतिसँग रम्न पाइन्छ। एकै हाताभित्र विभिन्न जनावर, चराचुरुङ्गी र कृषिसँग सम्बन्धित विषय देख्न सकिन्छ। बालबालिका खरायो बोक्न आतुर हुन्छन्, अन्य जनावरलाई सुमसुम्याउँछन् अनि ती जनावर र चराचुरुङ्गीका सम्बन्धमा जानकारी लिन निकै उत्सुक देखिन्छन्।
पाठापाठीले भन्छन्। हो, हामीसँग धेरै पाठापाठीहरू पनि छन् तिमीहरू जस्तै, अनि खेल्ने हो, उफ्रिन्छ, कुदुर कुदुर उफ्रिन्छ तिमीहरू जस्तै। खै मकै कहाँ फल्छ थाहा छ? यी यहाँ हेर, यी यहाँ सानो आउन थालिसक्यो, यहाँ सानो यी यहाँ यो पछि मकै यो ठुलो हुँदै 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 बच्चा जस्तै हो।
दैनिक जसो बालबालिकाले यस्तै यस्तै प्रश्नको उत्तर खोज्ने प्रयास गर्छन्, रमाउँछन् अनि प्रकृति र जनावरसँग सम्बन्धित केही न केही जानकारी लिएर फर्कन्छन्। यही चिरबिराउँछन् चराचुरुङ्गी। यही एकै ठाउँमा देख्न पाइन्छ प्राय सबै प्रकारका घरपालुवा जनावर। यही छ कृषिको अनुपम दृश्य। यति धेरै कुराको संयोग एकै ठाउँमा हो। यो व्यवसाय हो बाल बालिकाहरूलाई प्रकृतिसँग घुलमिल गराउने, विभिन्न घरपालुवा जनावरसँग परिचित गराउने, कृषि क्षेत्रको बारेमा जानकारी दिने। यहाँको दृश्य देख्दा जति मनमोहक छ, यसको कमाई पनि यत्तिकै लोभलाग्दो छ है। जब यो फार्मको कमाईको कुरा गर्नेछौँ, तपाईँले जिब्रो टोक्नुहुनेछ। तर आज हामीले देखेको यो इडु फार्म एकै दिन र एकै रातको प्रतिफल भने होइन। यसमा उद्यमी सोम पनेरू र दीपक थापाको अथाह मेहनत मिसिएको छ, लगन गाँसिएको छ। सहरी बालबालिकालाई प्रकृति र विभिन्न जीवजन्तु देखाएरै व्यवसाय गर्न सकिन्छ भन्ने निष्कर्ष सोम पनेरूको दशक अघिको हो। फार्म त उनले सन् 2008मा नै दर्ता गरेका हुन्। त्यही बेला विदेशमा सञ्चालन भएका यस्तै प्रकारका विभिन्न फार्महरू घुम्ने अवसर पाए। अब त उनलाई के चाहियो र दर्ता भएको फार्मलाई व्यावसायिक रूपमा अघि बढाउन थप हौस्यायो।
मैले थाहा पाएको कुरा मेरो छोरीले थाहा पाएन, किन ऊ सहरमा हुर्कियो। मलाई महसुस भयो यो आवश्यक पर्यो। अर्को देश विदेश चाहँदाखेरि धेरै ठाउँमा यस्ता फार्महरू छन् विदेशमा, जहाँ चाहिँ पेटिङ जू भन्छन् उनीहरूले। केटाकेटीले गएर खरायोलाई यसो छोएर हेर्ने, खरायोको रौँ कस्तो हुन्छ, अनि दुम्सी यसो छोएर हेर्ने, अथवा अर्को चाहिँ टर्टल छोएर हेर्ने, होइन, कछुवा छोएर हेर्ने, अथवा खेलाउनु मिल्ला खेलाउने, बाख्रा गोठ फार्ममा जाने, खसी बोका छुट्याउने, भेडा पाठा पाठी छुट्याउने, थुमो छुट्याउने। बाहिर विदेशतिर चाहिँ एउटा सिक्नको लागि जाने, अर्को फार्म बेस्ड रिक्रिएसन भन्छ, त्यस्तोको लागि पनि जाने, परिवार जाने, फार्ममा बस्ने, फार्मको खाना उत्पादन गरेर खाने, अनि बारीमा काम गर्ने। त्यो चाहिँ एउटा माटोलाई छुँदाखेरि, रुखलाई छुँदाखेरि, घाँसलाई छुँदाखेरिको त्यो एउटा सन्तुष्टि र त्यसले मोटर स्किल, केटाकेटीहरूमा हातको औँलाको सिप, होइन, जिउ परिचालन गर्ने, गौँडा उकालो ओह्रालो हिँड्दाखेरि जिउको ब्यालेन्स गर्न सिक्ने, यस्ता कुराहरूको लागि गजबसँग डिजाइन गरेका फार्महरू बाहिर विदेशतिर पनि देखेको छु र त्यसको आवश्यकता यहाँ पनि खड्किँदै गएको देखियो। कृषि प्रधान देश, तर हाम्रो केटाकेटीले चाहिँ कृषिको बारेमा zero knowledge, hands on knowledge zero हुँदै गएपछि अब यो केही चाहिँ त गर्नु पर्यो भनेर हामीले सुरु गरे।
उनले अर्का साथी दीपक थापासँग आफ्नो व्यावसायिक योजना साटे। थापा समेत व्यवसाय सुरु गर्न उत्साहित बने। पनेरूलाई त ढुङ्गा खोज्दा देउता नै मिले जस्तै भयो, व्यवसायमा सहकार्य गर्ने साथी भेट्दा।
फार्म तयार गर्नका लागि थापाले आफ्नै घर पाएक पर्ने जग्गा मिलाए। बल्ल अब काम अघि बढ्यो। एउटा पाखो जहाँ बुट्यान झाडी बाहेक केही थिएन। 2 वर्ष अघिको यो ठाउँ र अहिलेको यो ठाउँ आकाश जमिनको फरक लाग्ने प्रकारको बनेको छ। उपत्यकाको कोलाहल जनजीवनको अति नै नजिक रहेर पनि फरक र प्राकृतिक अनुभूति दिलाएका छन् उनीहरूले। यहाँ जति पनि संरचना निर्माण भएका छन् यो सबै उनीहरू आफैले तयार गरेका हुन्।
सुरुमा भन्दाखेरि चाहिँ नि जुन अहिले हामी यहाँ बसेर इन्टरभ्यू लिइराखेको पार्ट चाहिँ नि जस्तै उतापट्टि भएको जस्तै मकै र यसो भटासहरू खेती गर्ने पार्ट मात्र हो। उतापट्टिको भने चाहिँ त्यही जङ्गलै जस्तो थियो हामीले सुरु गर्दाखेरि चाहिँ नि। अनि अब त्यो झारी पन्छाउँदै पन्छाउँदै आएर सुरु गरेर यहाँको भौगोलिक स्थिति र यहाँको जुन यथार्थ छ त्यसलाई पनि नबिगारिकन सुरु गरेका हौँ। हामीले लगभग एक वर्षको पिरियडमा चाहिँ नि सबै लगानी नै बैङ्कको गरेर गऱ्यौँ। अनि त्यसपछि चाहिँ नि हाम्रो अलिअलि यो मान्छे आउन थालिसकेपछि अनि अलिअलि यहाँको भएको जनावरहरूको बेचेर त्यसबाट पनि आम्दानी सुरु हुँदै त्यो पनि लगानी गर्दै गरेका छौँ।
यो फार्म निर्माणमा 2 करोड रुपैयाँभन्दा बढी लगानी भएको छ। संरचना लगायतको काम सम्पन्न भएपछि करिब 8 महिना अघि मात्र यो फार्मको व्यावसायिक यात्रा अघि बढेको हो। तर सोम पनेरूले यस्तो व्यवसाय गर्छु भन्दा हाँस्नेहरूलाई उनको यो छोटो समयमा नै उकालो लाग्दै गरेको व्यावसायिक यात्राले गतिलो जवाफ दिएको छ।
दर्शकवृन्द, नयाँ सोच र व्यवसाय देखेपछि व्यवसायमा कमाइन्छ नै कति होला, तपाईमा कौतूहलता बढेको छ। व्यवसायको फार्म एक, आम्दानी अनेक, अर्को रिपोर्टमा। हस्त नमस्कार।